गन्तव्यसँगै सबैलाई जोड्ने मुटु रहेछ भानुचोक, जुन धरानमा पर्यटनको सम्भावना बोकेको।
ली क्वान युको कुशल नेतृत्वमा सिङ्गापुर कहाँ पुग्यो? महाथिर मोहम्मदको कुशल नेतृत्वमा मलेसिया कहाँ पुग्यो?
स्कुल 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 जस्तो छैन।
छ। भरियाले एक चिम्टी खैनीसँगै कति।
र खिचिदियो ढुङ्गाको तस्बिर, खिचिदियो जङ्गलको अनुहार र लेखिदियो कलमले सबै बाहियात। तर।
रिसाउँदै।
हामी जनप्रतिनिधिहरूले लिने भनेकै यहाँ भएका।
यस स्टेजमा कवि एड्रिनो दिनु थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कवि एड्रिनो दिनु थापा।
यस कार्यक्रमका अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू, साथै वरिष्ठ कवि र साहित्यकारज्यूहरू र उपस्थित साहित्य प्रेमी साथै सम्पूर्ण महानुभावहरूमा म एड्रिनो दिनु थापाको तर्फबाट नमस्कार, नमन। भारतको दार्जिलिङ घर भई 11 वर्षदेखि यो मायालु धरान सहरलाई कर्मक्षेत्र बनाएर बाँचेको छु र आज यस 124औं धरान उत्सव अन्तर्गत यस खुल्ला प्रतियोगिताको मञ्च जस्तो गरिमामय कार्यक्रममा आफ्नो कविता वाचनको मौका पाउँदा साँच्चै नै गर्व महसुस गरेको छु। र मेरो कविताको शीर्षक रहेको छ धरानमा पर्यटनको सम्भावना, र यस कविताको हरफहरू यसरी सुरुवात हुन्छ। शिरमा ताज थाउजन्ड बिग बुद्ध, शिरमा ताज थाउजन्ड बिग बुद्ध, भेरेटार पाथी भराको घुम्टो, चार कोछे झाडी आँचल छ उनको, दुई हातहरू हुन् सेउती र सर्दो धरानको। लोभ्याउने मुस्कान, आहा लोभ्याउने मुस्कान, सधैँ साँगुरीको ताजा हावाको रमितेको डाँडा, त्यो माथि रमितेको डाँडा, ओसो र सारङ्गा शिवजट्टा हुन् धरानको गहना। साक्षी छ यहाँ, साँच्चै नै साक्षी छ यहाँ इतिहासको पात्र कहानी भताभुङ्गे दरबारको विष्णुको पाउ, साँच्चै विष्णुको पाउ साक्षात छन् विष्णु पादुका। उदाहरण हो धरानमा पर्यटनको सम्भावना बोकेको, उदाहरण हो धरानमा पर्यटनको सम्भावना बोकेको। शनिको नजर, शनिको नजर उतार्ने ढोका तिनकुने आँगन मिलेको, शनिको नजर उतार्ने ढोका त्यो तल तिनकुने आँगन मिलेको, खुसीको पहेलीहरू साट्ने, खुसीको पहेलीहरू साट्ने भाग हरियाली बगैँचाले पस्केको संस्कृति मिठो हो, साँच्चै संस्कृति मिठो सबैलाई समेट्दै सप्तरङ्गी पार्कले वर्षौंदेखि नाचेको मिलनको गीत, मिलनको गीत त्यो मिठो भाका घडीमा बस्ने घण्टाघर हो धरानको, घण्टाघर हो सान धरानको। बाँचेको अझै, बाँचेको अझै त्यो घडी हेर धरानमा पर्यटकको सम्भावना बोकेको, धरानमा पर्यटनको सम्भावना बोकेको। मन्दिरको माला, मन्दिरको माला विजयपुर डाँडा पवित्र स्थान चिनारी रहेछन् यहाँको। अर्धाकार चन्द्र, अर्धाकार चन्द्र शरीरमा आहा देउराली पाखा सबको ओढेको, अर्धाकार शरीर चन्द्र यहाँ आहा देउराली पाखा सबको ओढेको। सेवाको महक बुलन्दी छर्ने, सेवाको महक बुलन्दी छर्ने यहाँ बिपीले छुट्टै कहानी भरेको, गन्तव्यसँगै सबैलाई जोड्ने, गन्तव्यसँगै सबैलाई जोड्ने मुटु रहेछ भानुचोक, जुन धरानमा पर्यटनको सम्भावना बोकेको, जुन धरानमा पर्यटनको सम्भावना बोकेको। मिजासिलो मन, यहाँको मिजासिलो मन सहयोगी विचार पहिचान रहेछन् मानिसहरूको, प्राकृतिक सौन्दर्यले भरेर भरी, प्राकृतिक सौन्दर्यले भरेर भरी कहानी भरिपूर्ण यहाँको भर्लेनी पाखा, त्यो भर्लेनी पाखा शिखरको बास समसंस्कृति छन् पृथक कहानी यहाँको हर्दियाको भ्यू, त्यो माथि हर्दियाको भ्यू दानाबारीको मिठास भविष्यको पहिचान धरानको।
हर्दियाको भ्यू, दानाबारीको मिठास, भविष्यको पहिचान हो धरानको। प्रचुर छन् यहाँ प्रकृति मोह, धरानमा पर्यटनको सम्भावना बोकेको। प्रचुर छन् यहाँ प्रकृति मोह, धरानमा पर्यटनको सम्भावना बोकेको। जय नेपाल, जय देश, जय धरान। धन्यवाद।
धन्यवाद कवि एड्रिनो दिनु थापा। उहाँले आफ्नो उत्कृष्ट कविता वाचन गरेर यस मञ्चबाट बिदा हुनुभएको छ। अब
भन्ने शीर्षक राखेर आफ्नो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ हाम्रो धरान। के छैन, के छैन हाम्रो धरानमा, सबै थोक छ। के छैन हाम्रो धरानमा, सबै थोक छ। हामीले भएका प्राकृतिक स्रोत साधनको उपयोग गर्न सकेनौँ। हामीले भएका प्राकृतिक स्रोत साधनको उपयोग गर्न सकेनौँ। हामीले खोला नदी जङ्गलको दोहन गर्यौँ। हामीले खोला नदी जङ्गलको दोहन गर्यौँ, अनि कहाँबाट बन्छ हाम्रो धरान? उत्तरतिर हरियाली चुरे डाँडा खोला बगर, उत्तरतिर हरियाली चुरे डाँडा खोला बगर, दक्षिणतिर सदाबहार चार कोसे जङ्गल, दक्षिणतिर सदाबहार चार कोसे जङ्गल। यिनै प्राकृतिक स्रोतको उपयोग गर्न सके हुनेछ हाम्रो मङ्गल। यिनै प्राकृतिक स्रोतको उपयोग गर्न सके हुनेछ हाम्रो मङ्गल। जे भयो भयो, जे बित्नु बित्यो, जे भयो भयो, जे बित्नु बित्यो। अब हामी धराने जाग्नै पर्दछ। अब हामी धराने जाग्नै पर्दछ। आफ्नै अनि भावी सन्तति र आफ्नो ठाउँको उन्नतिका खातिर लाग्नै पर्दछ। आफ्नो ठाउँको उन्नतिका खातिर लाग्नै पर्दछ। फुटेर होइन जुटेर काँधमा काँध मिलाई, फुटेर होइन जुटेर काँधमा काँध मिलाई धरानको विकास गर्न तम्सिनु छ। फुटेर होइन जुटेर काँधमा काँध मिलाई धरानको विकास गर्न तम्सिनु छ। अन्धकारमा पनि जुनकिरी झैँ ज्योति बाली अगाडि चम्किनु छ। अन्धकारमा पनि जुनकिरी झैँ ज्योति बाली अगाडि चम्किनु छ। एउटै कुशल नेतृत्वको नेतृत्व काफी हुन्छ। एउटै कुशल नेतृत्व काफी हुन्छ राष्ट्र अनि ठाउँ बन्नलाई। ली कुवान युको कुशल नेतृत्वमा, ली कुवान युको कुशल नेतृत्वमा सिङ्गापुर कहाँ पुग्यो? महाथिर मोहम्मदको कुशल नेतृत्वमा मलेसिया कहाँ पुग्यो? धरान पनि अब बन्दैछ एउटा कुशल नेतृत्वले। धरान पनि अब बन्दैछ एउटै कुशल नेतृत्वले। अझ अवश्य बन्नेछ, अझ अवश्य बन्नेछ। चिन्दैछन् हाम्रो धरान विश्वमा, अझ चिन्नेछन् साराले। चिन्दैछन् हाम्रो धरान विश्वमा, अझ चिन्नेछन् साराले। आउँदैछन् पर्यटक, अझ आउनेछन्। आउँदैछन् पर्यटक, अझ आउँदैछन्। लाखौँ लाख यस ठाउँको अवलोकन गर्नलाई, लाखौँ लाख यस ठाउँको अवलोकन गर्नलाई। स्वच्छ हावापानी, माटो, हरियाली, जङ्गल, नदी नाला आदि सबै हाम्रो परान। स्वच्छ हावापानी, माटो, हरियाली, जङ्गल, नदी नाला आदि सबै हाम्रो परान। अब चाहिँ पर्यटनको प्रचुर सम्भावना बोकी चुस्त गतिमा अगाडि बढ्नेछ हाम्रो धरान, हाम्रो धरान, हाम्रो धरान। हवस् त, धन्यवाद।
धन्यवाद कवि भवानी सुनारज्यूलाई आफ्नो उत्कृष्ट कविता वाचनका निम्ति।
नाम नेपाल गाउँ। च्यापेर काकीमा पुस्तक, च्यापेर काकीमा पुस्तक, यो झरीको बेला ओढेर केराको पत्ता, उकालै उकालो, उकालै उकालो, उकालै उकालो गइरहेछ केटाकेटी भजिँदै झिसमिसेमा। आइपुगेको छैन सडक, गाउँदेखि घन्टौँ हिँडेर मात्र पुगिन्छ स्कुल। स्कुल स्कुल जस्तो छैन। हेडमास्टर भएको छ राजनीतिक कार्यकर्ता, जो आफ्नो बदला पठाइरहेछ खेताला। स्कुलको छानाबाट छिरेर पानी धुमिल पारिरहेछ विद्यार्थीहरू बस्ने बेन्च र भविष्य लेख्ने ब्ल्याकबोर्ड। चकभरि भ्रष्टाचारको गन्ध छ, डस्टरभरि भ्रष्टाचारको गन्ध छ। त्यति बेला गाउँ निम्छरो अनुहार बनाएर हेरिरहेछ भुइँतिर।
सुत्केरी व्यथा लागेर ठुली लुगामाको हस्पिटल नपुगी भएको छ मृत्यु। कच्चा सडकमा भएको छ एम्बुलेन्सको निर्मम दुर्घटना। बढ्दछ खाने पानीको हाहाकार, पानी बिनाको जिन्दगानी। बिमारीको सहयोगार्थमा आइरहेको एम्बुलेन्सको निर्मम दुर्घटना, व्यथाले बाटैमा हुन पुगेको बिमारी महिलाको मृत्यु। सरकार सम्बन्धित मान्छे, सरकार सम्बन्धित मानिसहरू अथवा यो सरकार आफै यस उल्लेखित घटनाको पूर्ण जिम्मेदार हुन्। बोकेर डोकोमा व्यथाले सिकिस्त भएकी महिला लौरो टेक्दै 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 एक हुल वृद्ध मानिसहरू उकालै उकालो उकालै उकालो हिँडिरहेछ। गाउँमा अस्पताल छैन, घन्टौँ हिँडेर मात्र पुगिन्छ गाडी भेटिने सडक। पर देशमा छन् युवाहरू। तपाई सोचिरहनु भएको होला, यस्तो पनि हुन सक्छ, हुन सक्छ। यो यही 21औं शताब्दीमा घटित गाउँको प्रमाणित कविता हो, जसलाई तपाईहरूले नेपाल गाउँ नाम दिन सक्नुहुनेछ। Thank you.
धन्यवाद कवि विशाल नावज्यूलाई आफ्नो कविता।
नमस्कार। मेरो कविताको शीर्षक एक भेट भरियासँग। कविताको शीर्षक एक भेट भरियासँग। जिन्दगी चुहाउँदै चुहाउँदै यो व्यस्त चोकमा भर्खरै आइपुगेको छ एउटा भरिया। जिन्दगी चुहाउँदै चुहाउँदै यो व्यस्त चोकमा भर्खरै आइपुगेको छ एउटा भरिया। भरियाले भारी मात्र बिसाएको छैन, बिसाएका छन् आफ्ना थकाइहरू। भरियाले भारी मात्र नबोक्दो रहेछ, भरियाले भारी मात्र नबोक्दो रहेछ, बोक्दो रहेछ माटो, माटोमा चुहेको इतिहास, बलिदान, माटोमा उम्रिएको पसिना। तर यी सहरका गल्लीहरूमा चुइन्छ यिनका खुसीहरू, जफत गरिन्छ यिनका तकमाहरू। सहरको पैतालाले निर्मम कुल्चिदिन्छ यिनका खुसीहरूलाई। सहर भन्नु फगत कुल्चिनेहरूको भिड न हो, सहर भन्नु फगत कुल्चिनेहरूको भिड न हो। भरियाले चुरोटको धुवासँगै दूर दूर उडाउँदैछ सपनाहरू। मनमा प्रश्नको च्याब्रुङ बजिरहेको छ, मनमा प्रश्नको च्याब्रुङ बजिरहेको छ। भारीको वजन गरुङ्गो हुन्छ कि हुन्छ सपनाहरूको, कि हुन्छ आफ्नै सासको? भरियाको शरीरबाट पसिनाको गन्धसँगै सपनाहरू मरेको गन्ध पनि आइरहेको छ। भरियाको शरीरबाट पसिनाहरूको गन्धसँगै सपनाहरू मरेको गन्ध पनि आइरहेको छ। भरियाले एक चिम्टी खैनीसँगै कति मजाले च्याप्न सकेको एक अनुच्छेद मुस्कान, खैनीको थुकसँगै कति मजाले थुक्न सकेको असंख्य दुःखहरू र बोकेर हिँड्न तयार एक भारी उज्यालो। भविष्य बनाउँछु भनेर कति धेरै चुट्टियो होला यिनका चप्पलहरू, कति धेरै छुट्टियो होला यिनका सम्बन्धहरू। मेरो क्यामेराले खिच्छु भरियाको च्यातिएको जिन्दगीको च्यातिएको फोटोहरू। मेरो क्यामेराले खिच्छु भरियाको च्यातिएको जिन्दगीको च्यातिएको फोटोहरू र देशलाई देखाउँदै सोध्नेछु, तिम्रो विकासको मोडलले किन छोएन यी जीवनहरूलाई?
धन्यवाद।
लौरो समातेर एउटा मान्छे छिचोल्दै आडम्बरी ईश्वरहरूको जत्थालाई उभ्यो लौरो समातेर र घुम्यो चोक चोक, पुग्यो गल्ली गल्ली र भन्यो, यो काकाकुल सहरलाई म पानी दिन्छु, यो काकाकुल सहरलाई म पानी दिन्छु, तिमी समात वा नसमात मेरो लौरो, म मेरो लौरो टेकिरहन्छु, खबरदारी गरिरहन्छु। मान्छेहरूलाई जो अन्धकारभित्र थियो लुकाएर ल्याएको बाँसको ढुङ्ग्रोभित्रको आगो दिने म पक्कै होइन महान प्रमिथस, न नातेदार नै हुँ म आएपेतसका। उसले पानी दियो, जंगल रोप्यो र क्षणभर सुस्तायो जंगलमै। तर खै कताबाट आयो, तर खै कताबाट आयो मेड इन हर्मिस क्यामेरा, खै कताबाट आयो मेड इन फिड्रिक्स हास्यको कलम र खिचिदियो ढुङ्गाको तस्बिर, खिचिदियो जंगलको अनुहार र लेखिदियो कलमले सबै बाह्य। तर अन्धकारमा बस्नेहरूले चिनेको छ कि कसले दिएको उनीहरूलाई जीवनको आगो, कसले मेटायो काकाकुलको प्यास मिसाएर पानीमा पसिनाको गन्ध। अब त्यो ककसेसको पाषाण छातीमा टाँगिनुहुन्न यो युगको एउटा प्रमिथस जो लडेको छ र लडिरहेछ दलविहीन क्यामेरा, कलम र दलहरूसँग एउटा युगको एक्लो प्रमिथस। धन्यवाद।
विकास प्रेमी, विकासका संवाहक आदरणीय मेयर साहब हर्क साम्पाङ ज्यूको अभियानलाई टेक्दै आजभन्दा 20 वर्ष पछाडिको धरान म बोलिरहेको छु। दुईटा शीर्षक, एउटा समृद्धि, अर्को नेसनल हाइवे। समृद्धि, रेल स्टेसन बाहिर माग्न बस्नेले जब आफ्नो ड्युटी सक्यो, बर्गर हाउसमा सबैभन्दा सस्तो बर्गर मागेर खाँदै भगवानलाई धन्यवाद व्यक्त गर्यो। सबैभन्दा सस्तो बर्गर मागेर खाँदै भगवानलाई धन्यवाद व्यक्त गर्यो। यो धरान देख्न चाहन्छ। अर्को नेसनल हाइवे, नेसनल हाइवे पनि धरानबाट दौडिनुपर्छ भन्ने हाम्रो माग हो। नेसनल हाइवे काट्नको लागि बनाइएको स्काई ब्रिज हिमाल चढ्नु जस्तै कठिन लागेपछि रामबहादुर सडकमै होमियो। 12 चक्के मालवाहक गाडीले झन्डै पेलेकोमा खुब रिसाउँदै बाटो ठुलो भएकोमा सरकारलाई भ्रास बोक्यो र आफूले सरकारलाई चुनावमा भोट दिएकोमा मूर्खता ठान्यो र आफूले सरकारलाई चुनावमा भोट दिएकोमा मूर्खता ठान्यो। यस्तो दिन पनि धरानमा आउनेछ। हस्त, धन्यवाद।
शान्ति, ओम शान्ति। लु अब म कविता भन्छु है त। सयपत्री फुल सारे फुलबारीमा मैले, सयपत्री फुल सारे फुलबारीमा मैले, सय थुङ्गा फुल फुली सात थुङ्गा ओइले। ल ल फुल सारे फुलबारीमा मैले, सय थुङ्गा फुल फुली सात थुङ्गा ओइले, त्यही फुलको बुट्टाभरि राखे रुमालैमा, शिव बाबा आउनुभयो हाम्रो मन्दिरैमा। जाउँ जाउँ बाबाका साथैमा जानु छ, जाउँ जाउँ बाबाका साथैमा जानु छ। शिव बाबा भन्नुहुन्छ काँडा नभन, बिज्ने वचनहरूलाई कहिल्यै नभन, बाटो पाउन सकिँदैन गेटै बन्द हुन्छ, धर्मराजले खाता हेर्दा हाम्रो मन रुन्छ, दुःख मानि नरौँ है हामी, हाँसिराखौँ बाबालाई सम्झेर, सुख दुःख भोगौँ है हामी, विष्णुपुरी जाँदैछौँ भनेर। शिव बाबा भन्नुहुन्छ एक्लो बनेर, सधैँभरि हाँसिराख बाबा सम्झेर, सम्पत्ति र घरबार हाम्रो होइन है, अन्तिम क्षणमा जाँदाखेरि लानु छैन है। जाउँ जाउँ बाबाका साथैमा जानु छ, जाउँ जाउँ बाबाका साथैमा जानु छ। शिव बाबा भन्नुहुन्छ काँडा नभन, बिज्ने वचनहरूलाई कहिल्यै नभन, बाटो पाउन सकिँदैन गेटै बन्द हुन्छ, धर्मराजले खाता हेर्दा हाम्रो मन रुन्छ, दुःख मानि नरौँ है हामी, हाँसिराखौँ बाबालाई सम्झेर, सुख दुःख भोगौँ है हामी, वैकुण्ठमा जाँदैछौँ भनेर। ओम शान्ति, ओम शान्ति।
गाउँका लाठीहरू सबै विदेशिएका छन्। तिमी जस्तै ठाउँ ठाउँको बाटाहरू अलि मोटाएका छन्। बाटाका केही सस्ता हाँगाहरू पनि पलाएका छन्। गाउँमा नेताहरूले चुनावताका बाढी छाडेको, गाउँमा नेताहरूले चुनावताका बाढी छोडेको आश्वासनहरू चपाएर भोक तिर्खा मेट्दैछौँ। खाद्यान्न महँगिएकोले हाम्रो चुलाका भाँडाहरू, खाद्यान्न महँगिएकोले हाम्रो चुलाका भाँडाहरू साँगुरिएर साना साना बनेका छन्। बारीको डिलमा रहेको सिस्नुको झ्याङ पनि ठुट्टै भइसक्यो। कति चिमोट्नु, कति चिमोट्नु। दसैँमा त पक्कै मासु पकाउला भनेर मेरो अगेनालाई ढाँट्दैछु। दसैँमा त पक्कै पनि मासु पकाउला भनेर मेरो अगेनालाई ढाँट्दैछु। मासु जस्तै मिठो हुन्छ हगि भनेर नानीहरूलाई जङ्गलबाट भेटाइ ल्याएको कन्ने च्याउ पकाएर झुटो बोल्न बाध्य हुँदैछु। माथिल्लो घरे साउजीको घरबाट आइरहने पोलेको मासुको बास्नालाई, माथिल्लो घरे साउजीको घरबाट आइरहने पोलेको मासुको बास्नालाई टपक्कै सोरेर ल्याएर आफ्नो अगेनामा मिसाउँदैछु। यस्तै चल्दैछ गाउँघरको खबर। जङ्गल मासिँदैछ, खोला नालाहरू सुक्दैछन्, धान फल्ने खेतमा ठुला ठुला भवनहरू उम्रेका छन्, चोर्न सक्नेले चोर्दैछन्, ढाँट्नेहरू सत्तामा छन्, भ्रष्टाचारी अपराधीहरू अस्पताल भर्ना हुन्छन्, लुट्न जान्नेहरूको विदेशी ब्याङ्कमा सम्पत्ति छन्। पुलिस नेताका आदेशमा चल्नाले, पुलिसहरू नेताको आदेशमा चल्नाले न्याय निमुखा बनेको छ, न्याय बिक्री हुन्छ, न्यायालय त गजबको नाट्यशाला बनेको छ, यहाँ अभिनय हुन्छ, यहाँ अभिनय हुन्छ। हामी त राष्ट्रको ऋण बाँडीचुँडी बोकेर बाँचिरहेछौँ तिमी फर्कने आशामा। हामी त राष्ट्रले बोकाएको ऋण बाँडीचुँडी बोकेर बाँचिरहेका छौँ तिमी फर्कने आशमा, बरु तिमी कहिले फर्कने? धन्यवाद।
आजको यस धरानमा पर्यटनको सम्भावना नामक अथवा खुल्ला कविता प्रतियोगिताको निर्णयका निम्ति कवि तथा पत्रकार राजेश भित्रेज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्दछु।
सुन्न नै आतुर हुनुहुन्छ होला। सबभन्दा पहिले त म यो विशाल नाल्गो र तीर्थराज विश्वकर्मा उहाँहरू दुवैजनाले अत्यन्तै सुन्दर र भावपूर्ण कविता सुनाउनु भयो, तर हाम्रो विषयसित असम्बन्धित भएको हुनाले यी दुईवटा कवितालाई चाहिँ हामीले अप्रतियोगी कविका रूपमा नै, कविताका रूपमा नै लियौँ। कविता सुन्दर भए पनि विषय चाहिँ नमिलेको हुनाले यो प्रतियोगितामा उहाँहरूलाई सहभागी गराउन सकेनौँ। अनि बाँकी पाँचजना का कवितालाई हामीले प्रतियोगितामा सामेल गरायौँ। उहाँहरू सबैले धरानको प्राकृतिक सौन्दर्य अथवा यसको ऐतिहासिक महत्व, धार्मिक महत्वको बारेमा चित्रण गर्नुभएको छ। धरानको पर्यटनको सम्भावना र धरानको पर्यटनको विकासको लागि, प्रवर्धनको लागि के के गर्न सकिन्छ भन्ने आफ्नो भावनालाई काव्यिक अभिव्यक्ति दिनुभएको छ। कलात्मक अभिव्यक्तिका माध्यमबाट धरानको यो पर्यटकीय सम्भावनाका बारेमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ। यसैलाई अघि सुरुमा मैले भनेकै मापदण्डहरूका आधारमा हामीले मूल्याङ्कन गरेका छौँ। अब म कति पनि ढिला नगरिकन यहाँ हामी दुवैजना बमदेवान दाई हुनुहुन्छ अग्रज कवि, उहाँ र मैले दुवैजनाले दिएको अङ्कलाई जोडेर जसको बढी अङ्क आएको छ उहाँ त्यस आधारमा हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना चारवटा होइन, सान्त्वना पनि यसरी हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले चारवटा स्थान हामीले निर्धारण गरेका छौँ। सबैभन्दा पहिले सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ कवि भवानी चोडाल। यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, यहाँ नाम उच्चारणमा गल्ती भयो भने सच्याउनु होला, अलिक राम्ररी बुझिएन, एन्टिनो दिनु थापा, उहाँले तृतीय स्थान प्राप्त गर्नुभएको छ उहाँको कविताले। यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल भएको कविता राजीव हलवाईको र अन्त्यमा प्रथम हुन सफल कवि हुनुहुन्छ खड्ग कोइराला। उहाँहरू सबैलाई हार्दिक बधाई तथा आगामी दिनका लागि पनि शुभकामना दिन्छु र अन्त्यमा फेरि पनि धरान उपमहानगरपालिकालाई यति महत्त्वपूर्ण कार्यक्रमका लागि हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अम्बिका प्रसाद चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सहभागीको प्रमाणपत्र ग्रहण गरिदिनु हुनका निम्ति कवि यसै गरी सहभागीको प्रमाणपत्र ग्रहण गरिदिनु हुनका निम्ति कवि तीर्थ विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। कवि तीर्थ विश्वकर्मा।
यसै गरी प्रमाणपत्र ग्रहणका निम्ति कवि मणि राई गोठालेज्यूलाई हार्दिक। यसै गरी प्रमाणपत्र ग्रहणका निम्ति कवि इन्दु नेपाल योन्जनज्यूलाई यस स्टेजमा आमन्त्रण गर्छु। कवि इन्दु नेपाल योन्जन स्टेजमा आमन्त्रण गर्दछु। यस्तै गरी दिलीप चामलिङ राईज्यूलाई प्रमाणपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। दिलीप चामलिङ राई। अगाडि बढ्न गइरहेका छौँ। गरिदिनु हुनका निम्ति आजको यस खुल्ला कविता प्रतियोगिताका मा सान्त्वना स्थान हासिल गर्नुभएका कवि भवानी चौडालज्यूलाई हार्दिक अनुरोध गर्दछु र वित्त निम्ति आजको कार्यक्रमका कार्यक्रम संयोजक नेत्रप्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साँझ रहेको छ रु 2000। यसै गरी आजको यस खुल्ला कविता प्रतियोगितामा हासिल गर्नुभएका कवि एड्रिनो दिनु थापाज्यूलाई आफ्नो पुरस्कार र प्रमाणपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संयोजकज्यू। अबको क्रममा कविता प्रतियोगिता द्वितीय स्थान हासिल गर्नुहुने कवि राजीव हल्लाज्यूलाई पुरस्कार ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु र पुरस्कार र प्रमाणपत्र वितरणका निम्ति आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। खुल्ला कविता प्रतियोगितामा उत्कृष्ट कविता वाचनसहित प्रथम स्थान हासिल गर्नुहुने कवि खड्ग कोइरालाज्यूलाई आफ्नो पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। पुरस्कारको राशि रहेको छ 10,000। धन्यवाद आदरणीय नगर प्रमुखज्यू। अबको क्रममा लगभग लगभग आजको हाम्रो कार्यक्रम समापनको दिशातर्फ अगाडि बढिरहेको छ र आजको यस खुल्ला कविता प्रतियोगिता।
दोस्रो दिन साहित्य सम्बन्धी मलाई जिम्मा दिएको थियो। आज खुल्ला प्रतियोगिता कार्यक्रमका सञ्चालक धरान शिक्षा महाशाखामा रहनुहुने ध्रुव सर, धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राईज्यू, यस कार्यक्रममा उपस्थित धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अझ सबैतिर प्रचार प्रसार गर्नका निमित्त पाल्नुहुने पत्रकार साथीहरू र यहाँ उपस्थित सबैलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा नमन भन्न चाहे। आज यो साहित्यिक कार्यक्रम धेरै कविजीहरू उपस्थित हुन सक्नु भएन, कार्यक्रम धेरैतिर जुधेका कारणले गर्दा पनि यहाँ मलाई लाग्छ उपस्थित हुन नसक्नु भएको होला। तर जति उपस्थित हुनुभयो, एउटा धरानलाई पर्यटनमा सम्भावना के भन्ने जुन शीर्षक थियो त्यसमा थुप्रै कुराहरू हामीलाई चाहिँ आएका छन्। वास्तवमा हामी जनप्रतिनिधिहरूले लिने भनेकै यहाँ भएका कविहरू स्रष्टाहरूबाटै लिनुपर्छ। अब के गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूका आँखाले छर्लङ्ग देखाउनु भएको छ। त्यो देखाए अनुसारका अहिले यहाँ प्रस्तुत भएका थुप्रै कुराहरू छन्। धरानमा सम्भावना, पर्यटनको सम्भावनाहरू थुप्रै रहेका धेरै कुराहरू चाहिँ उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ।
अब ती कुराहरू हामी ग्रहण गरेर अगाडि बढ्छौँ र धरानलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउँदैछौँ। र साहित्यिक क्षेत्रमा पनि विगतका अग्रज हाम्रा चाहिँ कविजीहरू, मैले अघि छुट्याएको छु, हाम्रा निर्णायक मण्डलका चाहिँ नगरका चाहिँ पूर्व नगर प्रमुख तथा राष्ट्रिय कविका रूपमा रहनुभएका आदरणीय बमदेवज्यू, राजेश विद्रोहीजी, उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरू यो धरानमा रहनुभएको छ। कुन्ता शर्माहरू, यहाँ उहाँहरू जस्ता कविहरूबाट नै हामीले वास्तवमा पर्यटनमा के के गर्न सकिन्छ भन्ने कुराहरू लिनुपर्ने हुन्छ र लिन्छौँ र यसै गरी अगाडि बढ्ने क्रममा छौँ। यहाँहरू साहित्यलाई नै चाहिँ धरानमा चाहिँ तपाईँको चाहिँ ठुलो एउटा हबको रूपमा चाहिँ हामी अगाडि बढाउने क्रममा हिजो अस्ति मात्रै तपाईँको धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले शिलान्यास गरिसक्नु भएको छ। धरानमा स्रष्टा पार्क बन्दैछ। त्यो स्रष्टा पार्कमा तपाईँको हिजोका राष्ट्रिय स्तरका कविहरूको त हामीले स्ट्याचुहरू देखेका छौँ। भानुभक्तजीको भानुभक्तको मूर्ति भानुचोकमै देखेका छौँ भने लक्ष्मी चोकमा लक्ष्मीप्रसाद देवकोटाका देखेका छौँ। तर स्थानीय निकायबाट स्थानीय रूपमा चाहिँ साहित्यिक क्षेत्रमा लागेर कलम चलाउनु भएका महानुभावहरूको थुप्रै चाहिँ स्रष्टाहरू दिवंगत हुनुभयो, उहाँहरूको हामीले केही पनि राख्न सकेको अवस्था छैन। त्यस कारणले अहिले तपाईँको साहित्य कला संस्कृति प्रतिष्ठान यो 13 नम्बर वार्डको वडा कार्यालयबाटै सञ्चालित यो साहित्य प्रतिष्ठान छ। त्यो प्रतिष्ठानले अहिले हालसालै मात्र हिजो अस्ति तपाईँको शिलान्यास गरिसक्नु भएको छ नगर प्रमुखज्यूले। अहिले त्यहाँ स्रष्टा पार्क बन्दैछ र त्यहाँ चाहिँ धरानमा रहेर कलम चलाउनु भएका दिवंगत भएका कविहरूको अर्ध स्ट्याचु राख्ने चाहिँ अभियानमा लागेका छौँ हामी। चाँडै यो काम अगाडि बढ्दैछ र एउटा यो मलाई लाग्छ धरानमा पहिलो नै होला जस्तो लाग्छ यो चाहिँ स्थानीय हाम्रा चाहिँ उसमा रहेर कलम चलाउनु भएका स्रष्टाहरूको चाहिँ यो स्ट्याचु राख्ने यो धरान उपमहानगरपालिका प्रदेश सरकार सबैको संयुक्त रूपमा यो कार्यक्रम अगाडि बढ्दैछ र मलाई लाग्छ अर्को धरान डेमा 125औं मनाउने क्रममा त्यो स्रष्टा पार्कको विधिवत रूपमा उद्घाटन पनि हुने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु र यहाँहरूको अमूल्य समय दिएर यो हाम्रो चाहिँ साहित्यिक कार्यक्रममा उपस्थित हुन आदरणीय नगर प्रमुखज्यू लगायत प्रमुख प्रशासकीय अधिकृतज्यू र सबै यो कार्यक्रममा उपस्थित रहनुहुने सबैलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो निर्णायकज्यूहरूलाई पनि यहाँहरूको व्यस्त समयका बावजुद पनि आएर यो कार्यक्रमको निर्णायक गरिदिनु भयो। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको यो साहित्यिक कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। हवस्, धन्यवाद।